पहिलो चरणको कोरोना सङ्क्रमणका रोकथाममा पनि हामीले 250 जनालाई आइसोलेसन सेन्टरमा राख्यौँ। उहाँहरूलाई हामीले निःशुल्क रूपमा भात खुवाएर निःशुल्क रूपमा औषधि उपचार गरेर पठायौँ भने अहिले दोस्रो लहरको यो कोरोना सङ्क्रमण रोकथाममा पनि हामीले दिनदिनै एन्टिजेन टेस्ट गरिरहेका छौँ, दिनदिनै PCR गरेका छौँ। एन्टिजेन टेस्ट गरेर नेगेटिभ आयो तर उसलाई कोरोनाको लक्षण छ भने त्यसलाई हामीले फेरि PCR check जाँच निःशुल्क रूपमा गरेका छौँ। र हाल हामीले नगर स्तरीय मिटिङ भनौँ न नगरपालिकाको कार्यपालिकाको बैठक अनुसार हाम्रो नगर प्रमुखले जुनसुकै भनौँ न जेसुकै भएर पनि विकास निर्माणका कामहरूलाई थाती राखेर पनि यहाँ मान्छेको जीवन बचाउने काममा हामी सबै अग्रसर हुनुपर्छ। हामीले चाहिँ मुलपानी नगर अस्पताललाई जसरी हुन्छ सुविधा सम्पन्न अस्पताल बनाएर कोरोना सङ्क्रमणहरू उपचार गर्नुपर्छ भनेर निर्देशन दिनुभए अनुसार यो मुलपानी नगर अस्पतालमा अहिले हामी 35 जनालाई चाहिँ कोरोना सङ्क्रमण भएका बिरामीहरूलाई राख्न सक्छौँ र अहिले पनि 22 जनाको उपचार भइरहेको छ, अक्सिजनसहित उपचार भइरहेको छ। हामीले निःशुल्क रूपमा बेड प्रदान गरेका छौँ र हाम्रा स्वास्थ्यकर्मीहरू 24 घन्टा खटेर उहाँहरू लागिरहनु भएको छ। उहाँहरू आफू पनि सङ्क्रमित हुनुभएको छ। अहिलेसम्म हाम्रा 4-5 जना स्वास्थ्यकर्मी सङ्क्रमित भएका छन्, उहाँहरू पनि त्यहीँ आइसोलेसनमा बस्नुभएको छ र राति पनि हाम्रा बिरामीहरू आइरहेका छन्। चाहिँ अक्सिजनको मात्रा घटेका 50-51 भएका बिरामीहरू आइरहेका छन्। हामीले तिनीहरूलाई अक्सिजन दिएर उनीहरूको अक्सिजन लेभल मात्रा बढाउने काम भइरहेछ, उपचार भइरहेछ, आइभी स्लाइन चढाएको छ। सम्पूर्ण बिरामीहरूको उपचार चाहिँ हाम्रा स्वास्थ्यकर्मीहरूले गरिरहेका छन् र हाम्रा जनप्रतिनिधिज्यूहरू पनि दिनरात यही अहिले यो विश्वव्यापी रूपमा रहेको कोरोना महामारीको लागि दिनरात अहोरात्र खटिरहनु भएको छ र सङ्क्रमित हुँदाखेरि पनि हाम्रा स्वास्थ्यकर्मीहरू काम गरिरहनु भएको अवस्था छ। दिनदिनै हामीले एन्टिजेन परीक्षण गरेका छौँ, PCR परीक्षण गरेका छौँ। हामीले यहाँ उपचार हुन नसकेका बिरामीहरूलाई चाहिँ सेन्ट्रल हस्पिटलको कोअर्डिनेसनमा, मन्त्रालयको कोअर्डिनेसनमा रेफर गरेका छौँ। आइसियु हामीले व्यवस्थापन गर्न सकेका छैनौँ, तर आगामी दिनहरूमा पनि हामीले आइसियुको पनि व्यवस्था गर्ने लक्ष्य राखेका छौँ। हामीले 5वटा मोनिटर नगरपालिकाबाट किनेर सेट गरेका छौँ। बिरामीहरूको अवस्था के छ, कसरी हेर्ने भनेर हामीले सिसी क्यामेराको जडान गरेका छौँ र उहाँहरूलाई कस्तो छ के छ 24 घन्टा चाहिँ रोटेसनमा हाम्रा स्वास्थ्यकर्मीहरू लागिरहेको अवस्था छ। अहिले पनि हामी पुरानो बेडमा आइसोलेसन सेन्टर स्थापना गरेका थियौँ, तर त्यो पुरानो बेडमा चाहिँ बिरामीलाई राख्नुपर्ने हुनाले यो भाडामा लिएर यो घरमा हामीले 50वटा आइसोलेसन बेड तयारी अवस्थामा राखेका छौँ। हामीलाई कागेश्वरीका बिरामी मात्रै होइन, हामीले गोकर्णेश्वर शङ्खरापुरका बिरामीहरूलाई पनि सेवा सुविधा दिएका छौँ। हामीले 2टा एम्बुलेन्स स्ट्यान्ड बाई राखेका छौँ। एम्बुलेन्सले बिरामी ल्याउने, यदि यहाँ भएन भने त्यो बिरामीलाई सेन्ट्रल हस्पिटल पुर्याउने काम पनि भइरहेको छ। हाम्रा स्वास्थ्यकर्मी, सम्पूर्ण स्वास्थ्यकर्मी चाहिँ तैनात रूपमा चाहिँ कहाँ के पर्छ, कसरी काम गर्ने।